हेलो एभ्रिवान, आजबाट हामी सुरु गर्दैछौँ इन्भेस्टमेन्ट भन्ने एउटा सेक्सन, जुन हाम्रो फाइनेन्समा one of the most important chapter हो। किन भन्दाखेरि हामीले फर्स्ट लेक्चरमा के भनेको थियौँ? फाइनेन्सको मुख्य अब्जेक्टिभ, वान अफ the मुख्य अब्जेक्टिभ भने के हो? कहाँबाट पैसा लिएर आउने, कहाँ पैसा लगाउने अनि आएको पैसाको डिभिडेन्ड कसरी बाँड्ने। भनेपछि इन्भेस्टमेन्ट अप्रेजलमा हामीले उठाएको पैसालाई मैले के कसरी लगानी गर्ने, कुन ठाउँमा लगानी गर्ने अथवा लगानी नगर्ने, यस्ताको बारेमा मैले पढ्छु होला। एकचोटि च्याप्टर ओभरभ्यू लिउँ है त। इन्भेस्टमेन्ट अप्रेजलभित्र एउटा हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि दिएको इन्भेस्टमेन्टको अप्रेजल भनेको एनालिसिस गर्छौँ। त्यसमा पैसा लगाउँदा ठिक कि नलगाउँदा ठिक, अथवा दुईवटा दुईवटा डिफ्रेन्ट इन्भेस्टमेन्ट छ भने त्यो मध्ये दुइटैमा पैसा लगाउने अथवा कुनै एउटामा मात्रै पैसा लगाउने, यस्ता टाइप अफ एनालिसिस। नयाँ प्रोजेक्ट आयो भने नयाँ मसिन किन्ने डिसिजनहरू, यस्ता टाइपको एनालिसिस चाहिँ हामी गर्छौँ। इन्भेस्टमेन्ट अप्रेजलमा हाम्रो दुईवटा अप्रोच छ, एउटा ट्रेडिसनल अप्रोच छ, एउटा मोडर्न अप्रोच छ। ट्रेडिसनल अप्रोचमा हामी time value of money consider नगरिकन एनालिसिस गर्छौँ। त्यसमा हामी पे ब्याक पिरियड र रिटर्न अन क्यापिटल इम्प्लोइड भन्ने पढ्छौँ। अर्को भनेको मोडर्न अप्रोच, जुनमा चाहिँ हामी time value of money, present value, discounting यस्ता कुराहरूलाई इन्कर्पोरेट गरेर एनालिसिस गर्छौँ। यसमा हाम्रो दुईवटा मेथड छ, एउटा एनपिभी जसलाई नेट प्रेजेन्ट भ्यालु मेथड भनिन्छ, अर्को भनेको IRR, internal rate of return भन्ने। यो जस्ट ओभरभ्यू दिन खोजेको है, हामी सबैलाई एक एक डिटेलमा पढ्छौँ। त्यसपछि हामी यो च्याप्टरमा के पनि पढ्छौँ भन्दाखेरि इन्फ्लेसन। हाम्रो सधैँ महँगाई त एकनास हुँदैन, कहिले बढ्छ महँगाई, कहिले घट्छ, वस्तुहरूको मूल्य बढिरहेको छ, त्यसलाई कसरी एडजस्ट गर्ने यो हाम्रो इन्भेस्टमेन्टको एनालिसिसमा, त्यसको बारेमा पढ्छौँ। रियल वर्ल्डमा त ट्याक्स पनि हुन्छ, हामीले कमाएको इन्कममा मैले कुनै प्रोजेक्ट मैले स्टार्ट गरेँ भने त्यसको इन्कममा ट्याक्स पनि लाग्छ। कुनै मसिनरी किनेँ, त्यो मसिनरीको डेप्रिसिएसनको क्लेम पनि पाउँछु मैले, त्यसमा के कसरी एडजस्टमेन्ट गर्ने। रिस्क, प्रोजेक्टसँग अथवा नयाँ इन्भेस्टमेन्टसँग रिलेटेड रिस्कलाई मैले कसरी डिल गर्ने, सेन्सिटिभिटी एनालिसिसको कुराहरू होला। लिजिङ, कुनै पनि एसेट मैले भाडामा लिने कि आफै किन्ने, रिप्लेसमेन्ट डिसिजन, त्यो एसेट पुरानै चलाइराख्ने कि नयाँले रिप्लेस गर्ने, क्यापिटल रासनिङ भनेको लिमिटेड क्यापिटलमा मल्टिपल प्रोजेक्ट छ भने मैले कुन प्रोजेक्टमा लगानी गर्ने, यस्ता कुराहरूको बारेमा हामीले लगभग यो च्याप्टरमा पढ्छौँ, यो सेक्सनमा पढ्छौँ। त्यसो भए सुरु गरौँ है त अब यो सेक्सन। फर्स्ट सेक्सन छ इन्भेस्टमेन्ट डिसिजन। इन्भेस्टमेन्ट डिसिजनमा हामी इन्भेस्टमेन्ट भनेको के हो भनेर पढ्छौँ। सुरुमा त इन्भेस्टमेन्ट भनेको के हो भन्दाखेरि any expenditure in which there is an expectation of future benefit। मैले आजको दिनमा खर्च गर्दैछु जसबाट मैले भविष्यमा कुनै फ्युचर बेनिफिट आशा गरिरहेको छु भने त्यो भनेको मेरो के हो? इन्भेस्टमेन्ट हो। ओके, इन्भेस्टमेन्ट अथवा त्यस्तो एक्सपेन्डिचरलाई मैले दुई टाइपमा डिभाइड गर्न सक्छु। एउटा भनेको मेरो क्यापिटल एक्सपेन्डिचर, एउटा भनेको रेभेन्यू एक्सपेन्डिचर। यो त हामीले एकदमै थाहा भएको कुरा हो। रेभेन्यू एक्सपेन्डिचर भनेको के? जुन यो वर्षको प्रफिट एन्ड लस स्टेटमेन्टमा डाइरेक्टली चार्ज गरिन्छ अथवा यो वर्षको लागि मात्र बेनिफिट दिने खालको एक्सपेन्डिचरहरू भनेको मेरो रेभेन्यू एक्सपेन्डिचर हो। लङ टर्म एसेट एक्विजिसनसँग रिलेटेड कुरा भनेको के हो? मेरो क्यापिटल एक्सपेन्डिचर हो। Capital expenditure is an expenditure which result in acquisition of non-current asset or improvement in their earning capacity। मेरो अर्न गर्ने क्यापासिटी नै इम्प्रुभ भइरहेको छ अथवा मेरो नन करेन्ट एसेट एक्वायर भइरहेको छ भने त्यो भनेको क्यापिटल एक्सपेन्डिचर हो। Revenue expenditure is charged to income statement and is an expenditure which is incurred for the purpose of trade of business। Revenue expenditure भनेको के हो? सामान्य व्यापार व्यवसायको लागि गरिएको खर्च। एक्जिस्टिङ क्यापासिटी, अहिलेकै क्यापासिटी अफ नन करेन्ट एसेटलाई मेन्टेन गर्नको लागि रिपेयर एन्ड मेन्टेनेन्स होला, त्यस्ता कुराहरू। ओके, इन्भेस्टमेन्ट कहाँ कहाँ गर्न सकिन्छ भन्दाखेरि एउटा नन करेन्ट एसेटमा गर्न सकिन्छ, एउटा वर्किङ क्यापिटलमा गर्न सकिन्छ। इन्भेस्टमेन्ट इन वर्किङ क्यापिटलको बारेमा हाम्रो छुट्टै च्याप्टर नै छ वर्किङ क्यापिटल भनेर, त्यसमा हामी इन डिटेल पढ्छौँ, त्यसको टेन्सन छैन। यसमा चाहिँ हामी इन्भेस्टमेन्ट इन नन करेन्ट एसेटको बारेमा पढ्न गइरहेका छौँ। अब इन्भेस्टमेन्ट कमर्सियल सेक्टर भनेको फाइदा कमाउने सेक्टरले के केमा लगानी गर्न सक्छ त? फाइदा कमाउने कमर्सियल नेचर अफ इन्डस्ट्री अथवा कमर्सियल नेचर अफ अर्गनाइजेसनले प्लान्ट एन्ड मसिनरीमा लगानी गर्न सक्छ। प्लान्ट एन्ड मसिनरीमा लगानी गरेर त्यसबाट आएको सामानहरू बेचेर अथवा त्यसबाट सर्भिस जेनेरेट गरेर उसले व्यापार गर्न सक्छ। रिसर्च एन्ड डेभलपमेन्ट, रिसर्चमा पैसा खर्च गरेर त्यसबाट कुनै नयाँ प्रडक्ट बनाएर पनि बेच्न सक्छ। ओके, अर्को एडभर्टिजमेन्ट पनि गर्न सक्छ। एउटा सर्टेन एडभर्टिजमेन्ट गर्ने हो भने मैले certain amount of revenue generate गर्न सक्छु भने एडभर्टिजमेन्टमा पनि उसले खर्च गर्न सक्छ। यस्तै वेयर हाउस फेसिलिटी भनेको गोदामहरू पनि किन्न सक्छ। नन प्रफिट अर्गनाइजेसनले पनि इन्भेस्ट गर्छन्, तर नन प्रफिट अर्गनाइजेसनले इन्भेस्टमेन्ट गर्दाखेरि उनीहरूले फाइदा कमाउनको मोटिभको लागि भन्दा पनि आफ्नो कस्ट जोगाउनको लागि चाहिँ इन्भेस्टमेन्ट गरिरहेको हुन्छन्। ओके, यसको बारेमा पनि हामीले पढियो। अब हामी कुरा गरौँ क्यापिटल बजेटिङ प्रोसेसको बारेमा। बजेटिङ भनेको के हो? एस्टिमेट गर्ने, फ्युचरमा के कस्तो खर्चहरू हुन्छ, के कस्तो त्यो खर्चबाट के कस्तो आयहरू आउँछ, त्यो क्यास फ्लो यताउताको बजेट निकाल्ने। क्यापिटल बजेटिङ भनेको के? सेम, तर के हाम्रो क्यापिटल एसेट अथवा लङ टर्म एसेटको बारेमा। Okay, capital budgeting is the process of identifying, analyzing and selecting the investment project whose return are expected to extend beyond one year. Capital budgeting भनेको के हो? प्रोसेस हो। के को प्रोसेस हो? आइडेन्टिफाई गर्ने, एनालाइज गर्ने र सेलेक्ट गर्ने। के को लागि? इन्भेस्टमेन्टहरू अथवा इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूलाई आइडेन्टिफाई गर्ने, एनालिसिस गर्ने, सेलेक्ट गर्ने र त्यसबाट आएको रिटर्नहरूलाई के कता लगाउने त्यो एनालिसिस गर्ने। Okay, capital budget will normally be prepared to cover longer period. Okay, लामो समयको लागि बनाइन्छ। यसलाई ब्रेकडाउन गरेर इयर अन इयर राखिन्छ, तर इयर चाहिँ धेरै हुन्छ, लामो समयको लागि राखिन्छ। Okay, organization may have defined period during which project are consider so that to allow for indication of expected capital expenditure. अर्गनाइजेसनले एउटा टाइम पिरियड डिफाइन गरेर त्यो टाइम पिरियडको लागि क्यापिटल बजेटिङ बनाउन सक्छ। ओके, अब इन्भेस्टमेन्ट डिसिजन मेकिङ प्रोसेस, कुनै पनि इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसिजन लिने प्रोसेस के हुन्छ त भनेर बुझौँ है त। हामीले typical model for investment decision making has number of distinct stage. अब यो भनेको अर्गनाइजेसन इन्टिटीको आफ्नो इन्टरनल पोलिसी यताउताको पनि कुरा आउँछ यसमा, तर सामान्यतया यसलाई यो सेक्सनमा डिभाइड गर्न सकिन्छ। सुरु भनेको ओरिजिनेसन अफ प्रपोजल भनेको सुरुमा त कसैले प्रपोज गर्न पर्यो, प्रपोजल ओरिजिनेट हुन पर्यो, यस्तो ठाउँमा लगानी गरौँ न अथवा कसैले मेरोमा लगानी गर्नुहोस् भनेर प्रपोजल लिएर आउन पर्यो। त्यसपछि प्रोजेक्ट स्क्रिनिङ। प्रोजेक्ट स्क्रिनिङ भनेको इनिसियल स्क्रिनिङ, कुन चाहिँ मेरो अब्जेक्टिभ अनुसार छ प्रोजेक्ट, कुन चाहिँ छैन। मानव म एउटा म्यानुफ्याक्चरिङ इन्टिटी हो, मलाई प्रोजेक्ट आयो ब्याङ्किङसँग रिलेटेड, त्यो त म अब अफकोर्स एक्सेप्ट गर्दिनँ होला। त्यही भएर प्रोजेक्ट स्क्रिनिङ, इनिसियल स्क्रिनिङ, मेरो लिगल रेस्ट्रिक्सन, मेरो लिगल जुरिस्डिक्सनको अन्डरमा छ कि छैन यो इन्भेस्टमेन्ट, मैले गर्न त पाउँछु अथवा मेरो इन्भेस्टमेन्टसँग लङ टर्म गोलसँग अलाइन गर्छ कि गर्दैन, यस्ता कुराहरूको स्क्रिनिङ हुन्छ। त्यसपछि एनालिसिस एन्ड एक्सेप्टेन्स। त्यसपछि यो प्रोजेक्ट हो, ठिक छ, मेरो अब्जेक्टिभ अनुसार छ, एक्सेप्ट गर्न सक्छु लिगल्ली, तर एक्सेप्ट गरेर मलाई फाइदा हुन्छ कि घाटा हुन्छ, अथवा यो एक्सेप्ट गर्नु साटो अर्को प्रोजेक्ट एक्सेप्ट गरेर पो फाइदा हुन्छ कि, त्यसको बारेमा एनालिसिस गर्छु अनि फिजिबल प्रोजेक्टहरूलाई एक्सेप्ट गर्छु। एक्सेप्ट गरिसकेपछि के गर्छु? मोनिटरिङ एन्ड रिभ्यू गर्छु। Okay, investment opportunities does not अब origination of proposal. Of course investment opportunity हावामा कतैबाट निस्किने होइन, यसलाई क्रिएट गर्न पर्छ अथवा कसैले लिएर आउन पर्छ, हामी यस्तो ठाउँमा लगानी गरौँ न भनेर। An organization must therefore set up an mechanism that scan the environment for potential opportunities and give an early warning of future problem. अर्गनाइजेसनले एउटा मेकानिजम क्रिएट गर्न पर्यो एक्जिस्टिङ अपर्च्युनिटीहरू के के छ इन्भेस्टमेन्टको त्यो पत्ता लगाउनको लागि। यस्ता कुराहरू दिएको छ। त्यसपछि प्रोजेक्ट स्क्रिनिङ, इच प्रपोजललाई चाहिँ डिटेल स्क्रिनिङ गरिन्छ। त्यसभित्र क्वालिटेटिभ स्क्रिनिङ पनि गरिन्छ, क्वान्टिटेटिभ स्क्रिनिङ पनि गरिन्छ, सबै गरिन्छ। के के हेरिन्छ यसमा? What is the purpose of the project, त्यो प्रोजेक्ट अथवा त्यो इन्भेस्टमेन्टको पर्पोज अथवा उद्देश्य के हो त, यो अर्गनाइजेसनको लङ टर्म गोलसँग त अलाइन हुन्छ। It is mandatory investment, यो भनेको मैले गर्नै पर्ने इन्भेस्टमेन्ट हो वा मैले इन्भेस्टमेन्ट गर्नै पर्ने हो अथवा अप्सनल हो यो। रिसोर्स के के चाहिन्छ मैले इन्भेस्ट गर्नलाई, कुनै लिगल लाइसेन्स त चाहिँदैन, अथवा मलाई पैसा कति चाहिन्छ, मेरो क्यापासिटी के चाहिन्छ, लेबर रिक्वायरमेन्ट के छ, यो प्रोजेक्टलाई चलाउन कुनै म्यानेजमेन्ट एक्सपर्टिज अथवा कुनै डिस्टिङ्क्ट लाइसेन्स त्यो त चाहिँदैन। कति समयसम्म प्रोजेक्ट लास्ट गर्छ, पोसिबल अल्टरनेटिभ, यो प्रोजेक्ट छोडेर अरू प्रोजेक्टहरूमा मैले कुन कुन प्रोजेक्टमा लगानी गर्न सक्छु। ओके, प्रोजेक्टले गर्दा अर्गनाइजेसनलाई अन्नेसेसरी कुनै रिस्क त आउँदैन, यस्ता कुराहरूलाई हामी कन्सिडर गर्छौँ। त्यसपछि एनालिसिस गर्छौँ। एनालिसिस गर्छौँ हो, कुन तरिकाले एनालिसिस गर्छौँ? पक्कै पनि यो फाइनेन्सियल एनालिसिस तरिकाले, कि त पेब्याक पिरियडले, आरओसी, रिटर्न अन क्यापिटल इम्प्लोइडले, एनपिभी मेथडले पनि गर्न सकियो, आइआरआर मेथडले पनि गर्न सकियो। इन्भेस्टमेन्टलाई एनालिसिस गरिन्छ। इन्भेस्टमेन्टलाई एनालिसिसमा पनि मेन हाम्रो फाइनेन्सियल एनालिसिसको पार्ट रहन्छ, जुन नै हामी यो च्याप्टरमा अथवा हाम्रो अगाडिको सेसनहरूमा पढ्नेवाला छौँ। त्यसपछि not only financial analysis but qualitative analysis पनि गरिन्छ। क्वालिटेटिभ एनालिसिस भनेको के हो? फाइदा घाटालाई छोडेर अरू इन्टान्जिबल कुराहरू। मैले त्यो इन्भेस्टमेन्ट लिनाले कतै इन्भाइरोमेन्टमा एकदमै नकारात्मक असर त पर्दैन, मैले त्यो इन्भेस्टमेन्ट लिनाले मेरो इम्प्लोइजहरूलाई कुनै नेगेटिभ इम्प्रेसन अथवा इम्प्लोइजहरू डिमोटिभेट त हुँदैनन्, what are the implication of not undertaking the investment? Investment लिनु अथवा नलिनुले स्टाफको मोरलमा केही असर, मोरालीमा केही असर गर्छ अथवा मार्केट सेयरमा, हाम्रो एक्जिस्टिङ प्रोडक्टको मार्केट सेयरमा केही असर गर्छ, यसले कम्पनीको इमेजलाई के कस्तो असर गर्छ। मानिलियो युनिलिभर नेपाल छ। युनिलिभर नेपालले एफएमसिजी सामानहरू बनाउँछ, फास्ट मुभिङ कन्ज्युमर गुड्स। युनिलिभरबाटमा आएर एउटा चुरोट कारखाना खोल्ने अपर्च्युनिटी आयो, प्रपोजल आयो भने उसले क्यापिटल बजेटिङ एनालिसिस गर्यो, एनपिभीहरू गर्यो, एनपिभी पोजिटिभ छ, आइआरआर पनि कस्ट अफ क्यापिटलभन्दा बढी छ, फाइदामै देखिरहेको छ। तर अब युनिलिभरले सिगरेट बनाउने कम्पनी अथवा प्रोजेक्ट हात लिँदाखेरि उसको इमेजमा नेगेटिभ असर पर्छ, कम्पनी एक्जिस्टिङ मार्केटमा भएको कस्टमरहरूले उसको प्रोडक्टलाई बोइकट गर्न खोज्छन् भने त कम्पनीको इमेजलाई असर गर्यो, स्टाफको मोरल घट्ने भयो। त्यही भएर त्यो हामीले नगर्ने पो हो कि, यसरी पनि हामी एनालाइसिस गर्न सक्छौँ। त्यसपछि हामीले गो अर not go भनेको एक्सेप्ट गर्ने कि नगर्ने भनेर डिसिजन लिन्छौँ। ओके, त्यसपछि एकचोटि एक्सेप्ट गरिसकेपछि हामीले प्रोजेक्टको मोनिटरिङलाई, प्रोग्रेसलाई पनि मोनिटर गर्छौँ। सुरुमा एनालिसिस त गरियो, ठिक छ, एक्सेप्ट गरियो, तर वान्स एक्सेप्ट भइसकेपछि मैले सोचेको अनुसार रिटर्न आइरहेको छ कि छैन, मैले त्यो प्रोजेक्ट एक वर्षमा कम्प्लिट हुन्छ भनेर स्टार्ट गरेको थिएँ, कतै 2 वर्ष पो लाग्यो कि भनेर अनगोइङ मोनिटर पनि गरिराख्न पर्छ। Capital spending does not exceed the amount authorized. मैले सोचेको भन्दा बढी लगानी त भइरहेको छैन। Implementation of project is not delayed. Timely त भएको छ। Anticipated benefit are eventually obtained. मैले जुन जुन बेनिफिट पाउँछु भनेर एनालिसिस गरेको थिएँ, त्यो बेनिफिट मैले पाइरहेको छु कि छैन भनेर एनालिसिस गर्न पर्यो। ओके, भनेपछि थ्योरिटिकल कुराहरू हामीले पढियो। इन्भेस्टमेन्ट भनेको के हो, कतिखेर एनालिसिस गर्ने, एनालिसिसमा क्वालिटेटिभ कुराहरू के हुनसक्छ, क्वान्टिटेटिभ कुराहरू के हुनसक्छ, हामीले मजाले पढियो है त। तपाईँहरूले, मैले लाइन टु लाइन गएको छैन टेक्स्ट बुकको, तर ओभरअल सबै कुरा हजुरहरूलाई भनेको छु। त्यही भएर एकचोटि तपाईँहरूले sir text book go through गर्नुभयो भने सबै बुझ्नुहुन्छ है त। रेलेभेन्ट क्यास फ्लो भनेको के हो भनेर बुझौँ है त। रेलेभेन्ट क्यास फ्लो किन बुझ्न पर्ने जरुरी हुन्छ भनेर पनि बुझ्न पर्छ। किन भन्दाखेरि मैले इन्भेस्टमेन्ट अप्रेजलको ट्रेडिसनल मेथडभित्र पेब्याक पिरियड निकाल्दैछु। पेब्याक पिरियड निकाल्दैछु। सुरुमा पेब्याक पिरियड पढौँ, त्यसपछि पेब्याक पिरियडमा क्यास फ्लो चाहिन्छ भनेर पढौँला, अनि बल्ल हामी माथि रेलेभेन्ट क्यास फ्लोमा जाउँला है त। पेब्याक पिरियड भनेको के हो भन्दाखेरि तपाईँले इन्भेस्टमेन्टमा गरे, तपाईँले गरेको इन्भेस्टमेन्ट अथवा तपाईँले गरेको लगानी अथवा तपाईँले प्रोजेक्टमा लगाएको पैसा कति वर्षमा अथवा कति समयमा रिकुप भएर तपाईँले फिर्ता पाउनुहुन्छ। मानिलिउँ, एउटा इक्जाम्पल लिउँ है त। इक्जाम्पलबाट लिइहालौँ। तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभयो एउटा प्रोजेक्टमा। इन्भेस्टमेन्ट 1 लाख भयो तपाईँको। इन्भेस्टमेन्ट 1 लाख भयो तपाईँको एउटा प्रोजेक्टमा। पहिलो वर्ष त्यो प्रोजेक्टबाट आएको क्यास फ्लो 10,000, दोस्रो वर्ष त्यो प्रोजेक्टबाट आयो 20,000, तेस्रो वर्ष त्यो प्रोजेक्टबाट आयो 30,000, चौथो वर्ष त्यो प्रोजेक्टबाट आयो 40,000। यो 1 लाख रुपियाँ कति वर्षमा क्यास फ्लोबाट रिटर्न भयो, प्रफिटबाट होइन है। हामी अब फाइनेन्समा एनालिसिस गर्दाखेरि एउटा यो मेथड आरओसी बाहेक हामी सधैँ क्यास फ्लो लिन्छौँ, प्रफिट लिँदैनौँ है। हामीलाई प्रफिटसँग धेरै सरोकार हुँदैन। किन? प्रफिट भनेको त मेरो एकाउन्टिङ पोलिसी, एकाउन्टिङ एस्टिमेटहरू अनुसार चेन्ज भइराख्न सक्छ। त्यसलाई लिएँ भने मेरो प्रपर रिजल्ट नआउन सक्छ। तर क्यास फ्लो भनेको त एक्चुअल हो नि त। त्यही भएर हामी फाइनेन्समा सधैँ क्यास फ्लोलाई बढी इम्फासाइज गर्छौँ, प्रफिटलाई गर्दैनौँ।
1 लाख मैले क्यास लगाएको थिएँ। पहिलो वर्ष 10,000 रिकुप भयो, दोस्रो वर्ष 20,000, दोस्रो वर्षको इन्डसम्म कति भयो? 30,000। तेस्रो वर्ष कति? 60,000। चौथो वर्ष गएर 1 लाख रुपियाँ रिकुप भयो। 1 लाख रुपियाँ मैले त्यो इन्भेस्टमेन्टबाट फिर्ता पाएँ। यसको अर्थ के हो भन्नुहोस् त? यो इन्भेस्टमेन्टको पे ब्याक पिरियड भनेको 4 वर्ष रहेछ। पे ब्याक पिरियड भनेको यति सिम्पल कुरा हो। पे ब्याक पिरियड भनेको के हो? Amount of time it takes for cash inflow equal to cash outflow। मैले इन्भेस्ट गरेको इनिसियल एमाउन्ट कहिले त्यो प्रोजेक्टले पे ब्याक गर्छ, कति समयमा पे ब्याक गर्छ। इक्जाममा पे ब्याक मेथडबाट हिसाब गर्न भन्दा पनि पे ब्याक मेथडको फाइदा अथवा घाटाको बारेमा, प्रोज एन्ड कन्सको बारेमा चाहिँ बढी कुरा सोध्छ। Okay, payback period is often used as a first screening method। यो भनेको फर्स्ट स्क्रिनिङ मेथड। झट्ट सुरुमा पे ब्याक पिरियड निकालेर हेरिहालौँ न त, लगाएको इन्भेस्टमेन्टलाई कति लगाएको इन्भेस्टमेन्ट कतिभित्र फिर्ता आउँदो रहेछ त नि भनेर फर्स्ट स्क्रिनिङ मेथड जसरी युज हुनसक्छ। ओके, तर प्रोजेक्टलाई कहिले पनि पेब्याक पिरियडको आधारमा मात्र एनालिसिस भने गर्न हुँदैन। किन भन्दाखेरि पेब्याक पिरियडको घाटाहरू के के छ भनेर एनालिसिस गरौँ है त। पेब्याक पिरियडले पहिलो कुरा त टाइम भ्यालु अफ मनीलाई कन्सिडरै गर्दैन। के गर्दैन? Time value of money. हाम्रो फाइनेन्सको मेन कन्सेप्ट भनेको के हो? Time value of money। आजको 100 रुपियाँ भन्नु र भोलिको 100 रुपियाँ भन्नु अथवा एक वर्ष पछाडिको 100 रुपियाँ भन्नुमा ड्रास्टिक डिफ्रेन्स छ। टाइम भ्यालु अफ मनीलाई कन्सिडरै गरेन। Time value of money consider भएन, पहिलो कुरा। दोस्रो कुरा भनेको फोर्थ इयर पछि आएको इन्भेस्टमेन्टहरूको, फोर्थ इयर पछि आएको क्यास फ्लोहरूको त एनालिसिस नै भएन नि। मानिलिउँ, अब मैले यदि पेब्याक पिरियडको आधारमा मात्र एनालिसिस गरेँ, प्रोजेक्ट ए छ, प्रोजेक्ट बी छ, दुइटैमा मैले इनिसियली 1-1 लाख रुपियाँ लगानी गरेँ है त मानौँ। त्यसपछि फर्स्ट इयरमा प्रोजेक्ट वानको क्यास फ्लो 50,000, सेकेन्ड इयरमा प्रोजेक्ट वानको क्यास फ्लो 50,000, त्यसपछि थर्ड इयरमा प्रोजेक्ट वानको क्यास फ्लो 10,000, फोर्थ इयरमा तपाईँको प्रोजेक्ट वानको क्यास फ्लो 5,000 गर्दै फिफ्थ इयरसम्म जाँदाखेरि 1000 रुपियाँमा गएर सकियो मानौँ, एउटा इक्जाम्पल। सेम कुरा प्रोजेक्ट बीको फर्स्ट इयरको क्यास फ्लो भनेको 10,000, सेकेन्ड इयरको क्यास फ्लो भनेको 20,000, थर्ड इयरको क्यास फ्लो भनेको 40,000, फोर्थ इयरको क्यास फ्लो भनेको 30,000, फिफ्थ इयरको क्यास फ्लो भनेको 70,000, सिक्स्थ इयरको क्यास फ्लो भनेको 80,000। तपाईँहरूले एनालिसिस गर्नुभयो भने यदि सबै कुरा सेम छ, रिटर्न सेम छ, रिस्क सेम छ, मेन कुरा रिस्क सेम छ भने तपाईँले झट्टै हेरेर बुझ्न सक्नुहुन्छ कि प्रोजेक्ट बीमा मलाई बढी फाइदा छ। किन? बढी क्यास फ्लो जेनेरेट भइरहेको छ। यो क्यास फ्लोको प्रेजेन्ट भ्यालु भनेको यो क्यास फ्लोको, प्रोजेक्ट एको क्यास फ्लोको प्रेजेन्ट भ्यालुभन्दा बढी हुन्छ। तर मैले पेब्याक पिरियड निकालेँ भने त पहिलो प्रोजेक्ट एको पेब्याक पिरियड भनेको मेरो 2 इयर्स आउँछ, 50,000 पहिलो वर्ष, 50,000 अर्को वर्ष। प्रोजेक्ट बीको पेब्याक पिरियड भनेको कति आउँछ हेर्नुहोस् त, 10,000, 30,000, 40,000, 70,000, 1 लाख। पेब्याक पिरियड भनेको 4 इयर्स आयो। हेर्नुहोस् त, झट्ट मैले पेब्याक पिरियडको आधारमा मात्र एनालिसिस गरेँ भने त मेरो प्रोजेक्ट बी भन्दा प्रोजेक्ट ए नै बढी फेभरेबल देखिने भयो। किन? किन भन्दाखेरि यसले पेब्याक पिरियड पछिको क्यास फ्लोलाई टोटल्ली इग्नोर गरेर जान्छ। यो पनि पेब्याक पिरियडको वान अफ the demerits हो, जुन चाहिँ तपाईँहरूले लेख्न पर्ने हुन्छ। Okay, disadvantage of payback method। There are number of serious drawback to the payback method। एउटा भनेको टाइमिङ अफ क्यास फ्लो भनेको प्रेजेन्ट भ्यालुलाई इग्नोर गर्छ यसले, टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्छ। Timing of cash flow ignore भयो, टाइम भ्यालु अफ मनी पनि इग्नोर भयो। Ignore the cash flow after the end of payback period। Payback period once तपाईँको पेब्याक पिरियड आइसकेपछिको क्यास फ्लोलाई यसले बाल दिँदैन अथवा इग्नोर गरिदिन्छ। एक्सेसिभ इन्भेस्टमेन्ट, यसले चाहिँ के हुन्छ भन्दा यो सर्ट पेब्याक पिरियडको आधारमा मात्र एनालिसिस गर्ने हो भने सर्ट टर्म प्रोजेक्टहरूमा मात्र धेरै लगानी हुनसक्छ। The choice of cut off payback period is arbitrary। कति पेब्याक पिरियड भएको प्रोजेक्ट मैले एक्सेप्ट गर्ने भन्ने कुराको केही पनि बेन्चमार्क छैन। यो भनेको आर्बिट्री, ऱ्यान्डम हुनसक्छ। Okay, payback period is unable to distinguish between project within same payback period। दुईवटा प्रोजेक्टको पेब्याक पिरियड सेम छ भने कुनमा लगानी गर्ने भनेर यसले भन्न सक्दैन। ओके, यस्ता यो डिसएडभान्टेज तपाईँहरूले पढ्नु होला वा एकदमै बढी इम्पोर्टेन्ट छ। ओके, अब एडभान्टेज भनेको के हो? क्यालकुलेट गर्न देखिहाल्नुभयो, धेरै सजिलो छ। It is very simple to calculate and simple to understand. जसले पनि बुझ्छ। तपाईँले फाइनेन्स नपढेको मान्छेलाई गएर पेब्याक पिरियड बुझाउनु भयो भने पनि बुझ्नुहुन्छ। तपाईँले आफ्नो घरमा प्यारेन्ट्सहरूलाई ट्राई गर्नुहोस् त ल। यदि तपाईँहरूको प्यारेन्ट्सहरूले फाइनेन्स पढ्नु भएको छैन भने उहाँहरूलाई पेब्याक पिरियड नेपालीमा बुझाउने कोसिस गर्नुहोस्, मजाले बुझ्नुहुन्छ। It is very simple. यसले क्यास फ्लोलाई युज गर्छ, प्रफिटलाई युज गर्दैन। ओके, यो त एडभान्टेज भइहाल्यो। यसलाई इनिसियल स्क्रिनिङ, फर्स्ट स्टेजको स्क्रिनिङ जसरी युज गर्न सकिन्छ। ओके, अरू अरू पनि फाइदाहरू छन्। यसले सर्ट टर्म प्रोजेक्टप्रति बायसनेस देखाउँछ। अब यो भनेको फाइदा कसरी भयो चाहिँ मैले बुझ्न सकिनँ, तर फाइदामा लेखेको छ। ओके, यसलाई क्यापिटल ऱ्यासनिङको सिचुएसनमा युज गर्न सकिन्छ। क्यापिटल ऱ्यासनिङ भनेको हामी यो लास्टमा पढ्छौँ। यो च्याप्टरको, यो पुरै ओभरअल इन्भेस्टमेन्ट अप्रेजलको लास्टमा चाहिँ हामी क्यापिटल अप्रेजल पढ्छौँ। एउटा पेब्याक पिरियडको सानो न्युमेरिकल। अब मैले इक्जाम्पल त दिइहालेँ, तैपनि अझै एउटा न्युमेरिकल छ, हेरौँ है त। क्यापिटल इन्भेस्टमेन्ट प्रोजेक्ट पीमा कति? 60,000। प्रोजेक्ट क्युमा कति? 60,000। Okay, profits before depreciation, profit before depreciation अथवा क्यास फ्लो भनेको नै यही हो। क्यास फ्लो लिने हो है, प्रफिट लिने होइन। क्वेसनले के भनिरहेछ? यो profit before depreciation, PBITT, profit before interest and depreciation नै मेरो क्यास फ्लो सरह हो, एउटै एउटै हो भनेर क्वेसनले भनेको छ। त्यही भएर गर्दै हो मैले। ओके दाइ, बुझियो। क्यास फ्लो लिने किन धेरै भनिराख्नु पऱ्यो, होइन त? ओके, पहिलो वर्ष 20,000 आएछ, दोस्रो वर्ष 30,000 आएछ। दोस्रो वर्षको इन्डसम्म कति आयो? 50,000। अब तेस्रो वर्षको इन्डमा कति आयो? 40,000। तेस्रो वर्षको इन्डसम्म त कति आयो भन्नुहोस् त? तेस्रो वर्षको इन्डसम्म त 50 प्लस 40, 90,000 आयो। भनेपछि मेरो रिपेमेन्ट इयर भनेको, रिपेमेन्ट पिरियड भनेको 2 इयर प्लस समथिङ होला नि त, हो कि होइन भन्नुहोस् त? मेरो रिपेमेन्ट पिरियड भनेको कति होला? पहिलो दोस्रो वर्षसम्म त पक्कै होइन। किन? 60,000 मैले फिर्ता पाउन पर्ने, दोस्रो वर्षको इन्डसम्म त मैले जम्मा 50,000 फिर्ता पाएको छु। भनेपछि 2 इयर त हो हो। त्यसपछि मैले युनिटरी मेथड लगाउन पर्यो। मैले तेस्रो वर्षभरि 40,000 पाएको छु भने, तेस्रो वर्षभरि 40,000 पाएको छु भने मलाई पाउन कति छ अझै रिइन्भेस्टमेन्ट? 10,000 पाउन बाँकी छ। तेस्रो वर्षभरि 40,000 पाएको छु, एक वर्षमा 40,000 पाएको हो भने 1 रुपियाँ कति वर्षमा पाएको हो? वान डिभाइड बाई 40,000। त्यसपछि 10,000 पाउनलाई कति चाहिन्छ? वान डिभाइड बाई 40,000 इन्टु 10,000। यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। कसरी निकालेको? जस्ट केही गरेको होइन, युनिटरी मेथड लगाएको। कसरी? पहिलो वर्ष 20,000, दोस्रो वर्ष 30,000 भनेपछि 2 वर्ष त हो हो मेरो। 2 वर्ष प्लस समथिङ हो। कति हो समथिङ भन्दाखेरि मलाई दोस्रो वर्षको इन्ड पछि अझै कति क्यास फ्लो मलाई फिर्ता पाउन छ? 10,000। ओके, मैले एक वर्षभरिमा, वान इयरभरिमा मैले कति क्यास फ्लो जेनेरेट गरेँ? 40,000। भने मैले 1 रुपियाँ क्यास फ्लो जेनेरेट गर्नलाई कति समय लगाएँ? One year divide by 40,000 भनेको के? One by 40,000 years. भनेपछि मलाई RS 10,000 cash generate गर्नलाई मलाई कति टाइम लाग्ने भयो? One divide by 40,000 into 10,000. Simple unitary method. यो गरेर तपाईँले 10,000 by 40,000 गरेर टु पोइन्ट कति हुन्छ यो? 2.25. 2.25 इयर्समा चाहिँ मैले रिपेमेन्ट पिरियड हो भनेर निकाल्न सकेँ। सिमिलरली तपाईँले यसको पनि निकाल्न सक्नुहुन्छ। ओके दाई, बुझियो सबै कुरा। केही पनि होइन रहेछ। इयरको बिचमा हो भने म युनिटरी मेथड लगाउने रहेछु। सजिलो त रहेछ। ल, अब पढौँ हामी रिटर्न अन क्यापिटल इम्प्लोइड। अब यो पनि one of the traditional method हो इन्भेस्टमेन्ट अप्रेजलको। पेब्याक पिरियडमा चाहिँ मेरो क्यास फ्लो नै युज हुन्छ, तर रिटर्न अन क्यापिटल इम्प्लोइडमा भने मेरो प्रफिट युज हुन्छ। रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको हामीले पहिले पनि पढ्दै आइरहेको रेसियो हो। यसमा हामी के गर्छौँ भन्दाखेरि, रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको के हो भन्दाखेरि एस्टिमेटेड एभरेज प्रफिट, प्रोजेक्टको लाइफभरि हरेक वर्षको प्रफिटको average profit divide by estimated average investment अथवा total profit divide by total investment. यो गरेर हामीले रिटर्न अन क्यापिटल इम्प्लोइड निकाल्न सक्छौँ। यसलाई accounting rate of return, ARR पनि भन्ने गरिन्छ। के भन्ने गरिन्छ? एआरआर अथवा accounting rate of return. Okay, तर यो रिटर्न अन क्यापिटल इम्प्लोइड अथवा एआरआरको समस्या के छ भन्दाखेरि कन्सिस्टेन्सी चाहिँ छैन। कसैले कुन फर्मुला लगाएर क्यालकुलेट गर्छन्, कसैले कुन फर्मुला लगाएर क्यालकुलेट गर्छन्। अब कसैले चाहिँ estimated annual average annual accounting profit divide by estimated average investment। Average investment भनेको के? इनिसियल इन्भेस्टमेन्टको cost plus disposal value divide by two गरेर मैले एभरेज इन्भेस्टमेन्ट निकाल्ने अनि एनुअल एभरेज प्रफिटलाई त्यसले डिभाइड गरिदिने। कसैले यो गर्नुहुन्छ, कसैले भनेको टोटल प्रफिटलाई टोटल इन्भेस्टमेन्टले डिभाइड गरेर पनि गर्नुहुन्छ, कसैले एभरेज प्रफिटलाई इनिसियल इन्भेस्टमेन्टले डिभाइड गरेर पनि गर्नुहुन्छ। यसमा धेरै कन्सिस्टेन्सी छैन। त्यही भएर यसलाई हामी धेरै फेभर पनि गर्दैनौँ, यसलाई धेरै रिकमेन्ड पनि गर्दैनौँ योबाट एनालिसिस गर्नलाई। हामीले इक्जाम पर्पोजको लागि भने यो फर्मुलालाई चाहिँ हामी फोकस गरेर अथवा यो फर्मुला लेखेर चाहिँ हामी चल्छौँ। के? Estimated average annual accounting profit divide by estimated average इन्भेस्टमेन्टवाला formula लिएर चल्छौँ। इक्जाम्पल लिउँ एउटा। कम्पनीको target return on capital employed 20% छ। ओके दाइ। अनि के अरे, अनि अरू इन्फर्मेसन दिएको छ। इनिसियल कस्ट कम नयाँ एसेटको 80,000, लाइफ भनेको 4 वर्ष। Estimated profit before depreciation, estimated profit before depreciation भनेको कति? 20,000, 25,000, 35,000, 25,000। Okay। Capital asset will be depreciated by 25% and will have no residual value। अब मलाई के चाहियो? एउटा एभरेज एनुअल प्रफिट चाहियो, एभरेज इन्भेस्टमेन्ट चाहियो। एभरेज इन्भेस्टमेन्ट भनेको के हो? Initial cost plus disposal value plus के? Disposal value divide by two। Initial cost कति छ? 80,000। डिस्पोजल भ्यालु कति छ? जिरो। डिभाइड बाई टू भनेको कति हो? 40,000। ओके, डिभाइड गर्ने, एभरेज इन्भेस्टमेन्ट त आइहाल्यो। अब एभरेज प्रफिट निकाल्न पर्यो। प्रफिटको लागि प्रफिट बिफोर डेप्रिसिएसन दिएको छ। प्रफिट बिफोर डेप्रिसिएसनबाट मैले डेप्रिसिएसन घटाइदिएँ भने प्रफिट आइ नै हाल्यो। प्रफिट बिफोर डेप्रिसिएसन मैले राखेँ। अनि डेप्रिसिएसन भनेको कसरी निकाल्ने? Capital asset will be depreciated by 25% of its cost। कस्टको 25%, return down भ्यालुको होइन, एसएलएम मेथड, कस्टकै 25%। 80,000को 25% भनेको कति हुन्छ भन्नुहोस् त? 80,000को 25% भनेको 20,000 रुपियाँ, 20,000 डलर भनौँ न। भनेपछि प्रत्येक वर्षको प्रफिटबाट 20,000 20,000 डेप्रिसिएसन घटाइदिनु पऱ्यो मैले। ओके दाई। भनेपछि नयाँ प्रफिट कति आयो? जिरो, 5,000, 15,000 अनि 5,000। ओके, आइहाल्यो। त्यसपछि अब मैले हिसाब किताब गरेर निकाल्न पर्यो। As the table shows, ROCE is low in early stage of project। अब यो केसमा चाहिँ कसरी आरओसी निकालेको छ भन्दाखेरि प्रफिट बिफोर डेप्रिसिएसनलाई इयरको बिगिनिङको बुक भ्यालु प्लस इयरको इन्डको book value divide by two गरेर एभरेज बुक भ्यालु निकालेर त्यसले डिभाइड गरेर प्रत्येक वर्षको आरओसिई निकालेको छ। मैले त्यो नगरेर एज अ होल टोटलको मैले आरओसी निकाल्न पनि सक्छु। टोटलको आरओसी मैले कसरी निकाल्ने? टोटल मैले के निकाल्ने? Total profit after depreciation for 4 year। 4 वर्षको टोटल प्रफिट आफ्टर डेप्रिसिएसन कति हुन्छ? 15,000 प्लस 5,000 प्लस 5,000 भने कति? 25,000। 25,000 भने कति वर्षको? 4 वर्षको। डिभाइड बाई फोर, एक वर्षको कति हुँदो रहेछ? 62,250। Average investment भनेको कति? 40,000। 6250 divide by 40,000। यो गरेर मैले overall return on capital employed निकाल्न सक्छु। Overall return on capital employed निकाल्न त यसरी सकियो। हरेक वर्षको capital employed, return on capital employed चाहिँ कसरी निकाल्ने? सेम, हरेक वर्षको प्रफिटलाई हरेक वर्षको एभरेज बुक भ्यालुले डिभाइड गरिदिने। एभरेज बुक भ्यालु भनेको के हुने भयो? इयरको बिगिनिङको बुक भ्यालु। फर्स्ट इयरको लागि इयरको बिगिनिङको बुक भ्यालु कति थियो भन्नुहोस् त? 80,000। प्लस इयरको इन्डको बुक भ्यालु कति छ? 60,000। कसरी? 20,000 डेप्रिसिएसन चार्ज भयो। डिभाइड बाई टू भनेको कति हुन्छ? 70,000। सिमिलरली हरेक वर्षको लागि निकालेर त्यसले डिभाइड गरेर निकालेको। तपाईँले यो तरिका बुझेपछि भयो। Okay, ROCE and comparison of mutually exclusive project। Mutually exclusive project भनेको के हो भन्दाखेरि, म्युचुअली एक्सक्लुसिभ भनेर के भन्न खोजेको भन्दाखेरि, दुईवटा प्रोजेक्ट छ, ए प्रोजेक्ट ए, प्रोजेक्ट बी।
तपाईँले प्रोजेक्ट ए सेलेक्ट गर्नुभयो भने तपाईँले बी सेलेक्ट गर्न पाउनुहुन्न। अल्दो त्यसमा प्रफिट छ, तपाईँसँग पैसा पनि छ, सबै छ, तैपनि एउटा प्रोजेक्ट सेलेक्ट गर्ने बित्तिकै तपाईँले अब अर्को प्रोजेक्ट सेलेक्ट गर्न पाउनुहुन्न भने त्यसलाई म्युचुअल्ली एक्सक्लुजिभ प्रोजेक्ट्स भनिन्छ। ओके, इक्जाम्पल लिउँ। ROCE method of capital investment can be used to compare two or more project which are mutually exclusive. कुनै प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ छ, दुईवटा प्रोजेक्टमध्ये एउटा मात्रै लिने हो भने मैले जुन प्रोजेक्टको हाइयर आरओसिई छ, त्यो प्रोजेक्ट लिन सक्छु। ओके, तर provided expected ROCE is higher than company's target ROCE. कम्पनीको एउटा टार्गेट आरओसिई हुनसक्छ। कम्पनीको टार्गेट आरओसिई भनेको के हो? म एज अ कम्पनी योभन्दा कम रिटर्न अन क्यापिटल इम्प्लोइडवाला काम गर्दिनँ भनेर मैले सेट गरे हुन सक्छु। त्योभन्दा बढी छ भने मैले दुइटा दुइटा इन प्रोजेक्टमा मैले जुनमा बढी आरओसिई छ, त्यसैमा इन्भेस्ट गर्छु। एउटा इक्जाम्पल दिएको छ, जुनमा एउटाको आरओसिई 40% आएको छ, एउटाको 34.7% आएको छ भनेपछि मैले बढी आएकोलाई प्रिफर गर्छु। ओके, अब घाटा के छ त नि आरओसिई मेथड अफ क्यापिटल अप्रेजलको बारेमा? पहिलो कुरा त क्यास फ्लो युज भइरहेको छैन, प्रफिट युज भइरहेको छ। प्रफिट भनेको त तपाईँले एफआर पढ्नु भएको छ, तपाईँलाई थाहा छ, एकाउन्टिङ एस्टिमेट, एकाउन्टिङ पोलिसी अनुसार हरेक इन्टिटीको प्रफिट डिफ्रेन्ट आउन सक्छ। प्रफिट भनेको एकदम रिलायबल सोर्स होइन मेरो इन्भेस्टमेन्ट अप्रेजल गर्ने। पहिलो कुरा नै त्यही छ। अकाउन्टिङ प्रफिट युज हुन्छ, क्यास फ्लो। अकाउन्टिङ प्रफिट भनेको डिफ्रेन्ट एकाउन्टिङ ट्रिटमेन्ट अनुसार फरक हुनसक्छ। यो भनेको रिलेटिभ मेजर हो, एब्सोल्युट मेजर होइन। ओके, रिलेटिभ मेजर कसरी हो? पर्सेन्टेजको बेसिसमा दिन्छ, एक्चुअल फाइदा कति हुन्छ निकाल्दैन यसले। प्रोजेक्टको लेन्थलाई पनि मतलब गर्दैन र पेब्याक मेथड जस्तै टाइम भ्यालु अफ मनीलाई पनि इग्नोर गर्छ। फाइदा चाहिँ के छ नि त दाइ? फाइदा भनेको क्विक छ, सिम्पल छ, क्यालकुलेट गर्न सजिलो छ, आनन्दले क्यालकुलेट गर्न सकिन्छ। पर्सेन्टेज रिटर्न, हामीले पर्सेन्टेज भन्ने बित्तिकै हामीलाई एकदम फ्यामिलियर छौँ हामी। हायर पर्सेन्टेज रिटर्न भनेको फाइदा हो, लोवर पर्सेन्टेज भनेको घाटा हो भनेर हामी झ्याप्प बुझिहाल्छौँ। र पुरै प्रोजेक्टको लाइफभरिको हाम्रो प्रफिटलाई चाहिँ कन्सिडर गर्छ, अनलाइक हाम्रो पेब्याक पिरियड। पेब्याक पिरियडले वान्स पेब्याक भइसकेपछिको क्यास फ्लोलाई कन्सिडर गरेको थिएन। ओ my God, हाम्रो फर्स्ट च्याप्टर त सकिएछ। क्विकली क्विज गरौँ न त है त। One reason that capital expenditure may be incurred is to maintain the earning capacity of existing non-current asset. Existing non-current asset को क्यापेसिटी मेन्टेन गर्नको लागि गरिएको खर्च क्यापिटल एक्सपेन्डिचर हो र? होइन नि। रिपेयर एन्ड मेन्टेनेन्स जस्तो खर्च, यो त रेभेन्यू एक्सपेन्डिचर हो। Okay, if machine with annual running cost of 1 lakh was diverted from producing output selling for 50,000. एउटा मसिन जसको एनुअल रनिङ कस्ट 1 लाख छ, त्यसलाई आउटपुट एउटा कुनै आउटपुट बनाउनेबाट डाइभर्ट गरेर 70,000को बनाउने कुनै प्रोडक्ट गरे भने what will be the relevant cost of what happened? मैले एउटा मसिन जसको एनुअल कस्ट कति छ, 1 लाख रुपियाँ छ, त्यसलाई एउटा 50,000को सामान बनाउनको लागि प्रयोग गरिरहेको थिएँ। त्यसलाई मैले त्योबाट डाइभर्ट गरेर 70,000को सामान बनाउनको लागि प्रयोग गरेँ भने यसको रेलेभेन्ट कस्ट भनेको के हो? 1 लाख त मेरो पहिला पनि लागिरहेको थियो, अहिले पनि लागिरहेको छ भनेपछि यो रेलेभेन्ट कस्ट होइन। 50,000 पनि पहिला पनि आइरहेको थियो, अहिले पनि आइरहेको छ। मेरो इन्क्रिमेन्टल भनेको कति हो? 70,000 माइनस 50,000 भनेको 20,000 मात्रै मेरो के हो? रेलेभेन्ट हो। ओके, अब हामी रेलेभेन्ट क्यास फ्लोको बारेमा पढौँ है त। हामीले च्याप्टरमा लगभग सबै कुरा पढेर सकायौँ। अब हामी रेलेभेन्ट क्यास फ्लोको बारेमा पढौँ है त। Relevant cash flow of investment appraisal include opportunity cost, working capital cost and wider cost such as infrastructure, human development cost. Non relevant cost include past cost and committed cost. मैले कुनै पनि इन्भेस्टमेन्ट एनालिसिस गर्दाखेरि, कुनै पनि इन्भेस्टमेन्टको अप्रेजल गर्दाखेरि त्यो इन्भेस्टमेन्टले गर्दा आउने इन्क्रिमेन्टल क्यास फ्लो अथवा एडिसनल क्यास फ्लोलाई मात्र कन्सिडर गर्न पर्छ। त्यो इन्भेस्टमेन्ट हुँदाखेरि पनि, त्यो इन्भेस्टमेन्ट नभए पनि लाग्ने खर्च, त्यो इन्भेस्टमेन्ट भए पनि लाग्ने खर्चहरूलाई कन्सिडर गर्न हुँदैन, अल्दो त्यो मसिनसँगै रिलेटेड भए तापनि। ओके, र रेभेन्यूको केसमा मैले कुनै मसिन नल्याउँदाखेरि कुनै पनि रेभिन्यू जेनेरेट भइरहेको थियो, त्यति नै मैले मसिन ल्याइसकेपछि पनि रेभिन्यू जेनेरेट भइरहेको छ भने त्यस्तो रेभिन्यूलाई चाहिँ मैले कन्सिडर गर्न हुँदैन इन्भेस्टमेन्ट अप्रेजलको लागि। सङ्क कस्ट भनेको, कमिटेड कस्ट भनेको मैले कुनै कस्ट कमिट गरिसकेँ अलरेडी, मैले मसिन, अब मैले जे डिसिजन लिए पनि त्यसलाई फरक पर्दैन भनेको त्यो कमिटेड कस्ट अथवा सङ्क कस्ट हो। यस्तो कस्टलाई मैले इन्भेस्टमेन्ट अप्रेजल गर्दाखेरि कन्सिडर गर्दिनँ। Cash flow that should be considered in investment appraisal are that those arise as a sequence of investment decision. मैले लिएको डिसिजनको कारणले अराइज भएको क्यास फ्लो, चाहे त्यो इन्क्रिज इन क्यास फ्लो होस् अथवा डिक्रिज इन क्यास फ्लो होस्, त्यसलाई मात्र म कन्सिडर गर्न पर्यो। त्यो बाहेक अरू मैले इन्भेस्टमेन्ट लिए पनि नलिए पनि लाग्ने क्यास फ्लोहरूलाई मैले कन्सिडर गर्न भएन। इक्जाम्पलको लागि सेन्ट्रली एलोकेटेड ओभरहेड कस्ट भनेको कस्तो भन्दाखेरि मेरो हेड अफिसको खर्चहरू, मैले एउटा प्रोजेक्ट लिए पनि नलिए पनि त्यो हेड अफिसको खर्च लागिरहेको छ। एलोकेटेड ओभरहेडहरू, फ्याक्ट्रीको डेप्रिसिएसन, फ्याक्ट्रीको बिल्डिङको डेप्रिसिएसन। मैले नयाँ मेसिन किन्ने डिसिजन लिँदैछु, मैले नयाँ मेसिन किन्ने डिसिजन लिँदैछु भने मैले फ्याक्ट्रीमा अलरेडी कमिटेड स्टाफहरूको, मानौँ मैले एउटा नयाँ मेसिन किन्ने डिसिजन लिँदैछु, नयाँ मसिन किन्ने डिसिजन प्रोजेक्ट अप्रेजल गर्दैछु। मेरो फ्याक्ट्रीमा एउटा कन्ट्र्याक्चुअल स्टाफ अथवा एउटा पर्मानेन्ट स्टाफ हुनुहुन्छ, जसलाई मैले प्रत्येक वर्ष 10 लाख रुपियाँ स्यालेरी दिइराख्न पर्छ। अब चाहे त्यो मान्छे अथवा त्यो फ्याक्ट्री सुपरभाइजर अथवा मसिन अपरेटर मैले नयाँ किन्ने मसिनमै युज भए तापनि, मैले त्यो मसिन किने पनि नकिने पनि त्यो फ्याक्ट्री अपरेटर अथवा मसिन अपरेटरलाई मैले 10 लाख रुपियाँ दिइराख्नु पर्छ नि त। त्यही भएर मैले त्यसलाई चाहिँ मेरो नयाँ मसिनको अप्रेजल गर्दाखेरि कन्सिडर गर्दिनँ त्यो कस्टलाई। स्टुडेन्टहरू रेलेभेन्ट र नन रेलेभेन्ट कस्टमा एकदमै झुक्किराखेको हुन्छन्। यो कुरा तपाईँहरूले ख्याल गर्न पर्यो। प्रोजेक्टले गर्दा लागेको इन्क्रिमेन्टल खर्चहरूलाई मात्रै मैले कन्सिडर गर्ने हो। अपर्च्युनिटी कस्ट भनेको के हो? अपर्च्युनिटी कस्ट भनेको value of next best alternative foregone भनेको मैले कुनै अप्सन लिनाले अर्को कुन बेस्ट अल्टरनेटिभ चाहिँ फरगन भयो। मानौँ एउटा डिसिजन छ, मसँग अप्सन छ, मैले मिस्टर एलाई सामान बेच्न सक्छु अथवा मिस्टर बीलाई सामान बेच्न सक्छु। मिस्टर एलाई सामान बेचेँ भने मैले 50,000मा बेच्छु, मिस्टर बीलाई सामान बेचेँ भने 80,000मा बेच्छु भने र मैले सामान दुईजना मध्ये एकजनालाई मात्र बेच्न सक्छु भने मिस्टर एलाई बेच्नुको पछाडि मिस्टर एलाई बेचेँ भने मेरो अपर्च्युनिटी कस्ट भने कति हो भन्नुहोस् त? अपर्च्युनिटी कस्ट भने 80,000 रुपियाँ हो। मैले 80,000 रुपियाँ लुज गरेको हो भनेर मान्न पर्यो। यसरी value of next best alternative foregone, मैले त्यो अप्सन लिनाले मैले के कुरा, के अपर्च्युनिटी गुमाउँदैछु, त्यो भनेको मेरो अपर्च्युनिटी कस्ट हो। इक्जाम्पल पनि लिउँ है त। If a salesman who is paid an annual salary of 30,000 is diverted to work on new project and as a result existing sales of 50,000 is lost. एउटा 30,000 रुपियाँ एनुअल स्यालेरी भएको सेल्सम्यानलाई मैले नयाँ प्रोजेक्टमा सिफ्ट गरेँ, जसले गर्दा मेरो 50,000को सेल्स लस्ट भयो भनेपछि मैले त्यो नयाँ प्रोजेक्ट गर्नुको अपर्च्युनिटी कस्ट भनेको के हो? मेरो 50,000 रुपियाँ हो, 30,000 रुपियाँ होइन। किन? सेल्सम्यानको स्यालेरी त, सेल्सम्यान पर्मानेन्ट इम्प्लोइ होला, उसलाई मैले नयाँ प्रोजेक्ट लिएको भए पनि नलिएको भए पनि स्यालेरी दिइराख्न पर्थ्यो। तर मैले नयाँ प्रोजेक्ट लिनाले त्यो एक्जिस्टिङ सेल्सम्यानले त्यो पुरानो पहिलेदेखि गर्दै आएको 50,000को सेल्स चाहिँ गर्न सकेन। यो भनेको चाहिँ मेरो अपर्च्युनिटी कस्ट हो। ट्याक्स भनेको कि, ट्याक्सको कुरा गरौँ। यस्तै एडिसनल फाइदा अथवा एडिसनल घाटामा पनि ट्याक्स लाग्ने अथवा ट्याक्स सेभिङ हुनसक्छ। त्यो भनेको पनि मेरो ट्याक्सको कन्सिडरेसन हुन्छ, जुन हामी अगाडिको च्याप्टरहरूमा पढ्छौँ। रेजिडुअल भ्यालु भनेको त के हो? मैले इक्विपमेन्ट लिएर, मैले इक्विपमेन्ट किनेर त्यसको इन्ड अफ लाइफमा डिस्पोज गर्दाखेरि आउने भ्यालु भनेको मेरो रेजिडुअल भ्यालु हो। वर्किङ क्यापिटल भनेको के हो? हामीले वर्किङ क्यापिटल भन्ने च्याप्टरमा पढिसक्यौँ। वर्किङ क्यापिटल भनेको के हो? Current asset minus current liabilities.
कुनै पनि मैले व्यापार सुरु गर्दाखेरि मैले वर्किङ क्यापिटलमा पनि इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। मैले वर्किङ क्यापिटलमा गरेको इन्भेस्टमेन्ट मेरो बिजनेसको इन्डमा त रियलाइज हुन्छ। मैले यो वर्ष मेरो इन्भेन्ट्री, डेटर्स भयो, त्यसपछि पेएबल भयो, घटेर एउटा नेट वर्किङ क्यापिटल आयो। यो त हरेक वर्ष चलि नै राख्छ, तर बिजनेसको इन्डमा अथवा प्रोजेक्टको इन्डमा त यो रियलाइज हुन्छ। वर्किङ क्यापिटल भनेको त्यही नै हो। ओके, अरू रेलेभेन्ट कस्ट के हुनसक्छ? मैले नयाँ प्रोजेक्ट किन्दैछु, नयाँ मसिनरी किन्दैछु भने त्यो मसिनरी किन्ने इन्क्रिमेन्टल कस्ट भनेको मेरो रेलेभेन्ट कस्ट हुनसक्छ। त्यो मसिनले गर्दा त्यो मसिनलाई रिपेयर एन्ड मेन्टेनेन्स गर्न लाग्ने खर्च मेरो इन्क्रिमेन्टल कस्ट हुनसक्छ। त्यो मसिनले गर्दा त्यो मसिनमा हुने डेप्रिसिएसनले मैले ट्याक्समा डिडक्सन पाउँछु। डेप्रिसिएसनले ट्याक्समा डिडक्सन पाएँ भने त्यसको सेभिङ भनेको मेरो फाइदा हुनसक्छ इन्क्रिमेन्टल। यस्ता यस्ता कुराहरूको एनालिसिस हुन्छ, जुन हामी अगाडि जति जति अगाडि पढ्छौँ, त्यति त्यति हामी पढ्दै बुझ्दै जान्छौँ। ओके, इन्भेस्टमेन्टको रेलेभेन्ट बेनिफिट के हुनसक्छ? रेलेभेन्ट बेनिफिट भनेको इन्क्रिज क्यास फ्लो मात्र नहुन सक्छ। हामीले रेलेभेन्ट कस्टको कुरा गऱ्यौँ, रेलेभेन्ट बेनिफिटको कुरा गरौँ। रेलेभेन्ट बेनिफिट भनेको सधैँ इन्क्रिमेन्टल क्यास फ्लो अथवा इन्क्रिमेन्टल सेल्स नहुन सक्छ। कस्ट बचाउने पनि मेरो बेनिफिट हुनसक्छ। पैसे का ना जाना भी पैसे का आना है भनेर पढाउनुहुन्छ कसो कुनै सरहरूले। त्यस्तै भनेको पैसा नजानु भनेको पनि त मेरो सेभिङ हुनु भनेको पनि त फाइदा नै हो नि। त्यही भएर कुनै कुनै मेरो इन्भेस्टमेन्टको फाइदा भनेको मेरो सेभिङ पनि हुनसक्छ। मानौँ मेरो मसिन एले मैले सामान बनाउँदाखेरि एउटा प्रोडक्ट बनाउन $10,000 लाग्थ्यो र मसिन बीले बनाउँदाखेरि $5,000 लाग्यो भने, अल्दो मसिन एले र बीले सेम प्रोडक्ट बनाउँछ, त्यसको सेल्स सेम हुन्छ, तर मसिन बीबाट बनाउँदाखेरि मलाई 5,000 रुपियाँ फाइदा भयो नि। यो भनेको नि मेरो बेनिफिट नै हो। ओके, बेनिफिट कस्तो टाइपमा हुन्छ? बेनिफिट भनेको एउटा सेभिङ इन स्टाफ कस्ट। कहिलेकाहीँ मैले अटोमेटिक मेसिन ल्याएको कारणले एक्जिस्टिङ स्टाफहरूको स्यालेरी दिन नपर्ने, स्टाफ ले अफ गरे हुने अथवा स्टाफलाई कामबाट निकाले हुने, निकाल्न पनि मिल्ने सिचुएसन आउन सक्छ। त्यस्तो भनेको सेभिङ इन स्टाफ कस्ट हुनसक्छ। अरू मटेरियल कस्टहरूमा पनि सेभिङ हुनसक्छ। पुरानो मसिनले धेरै स्क्रैप, धेरै कचरा निकाल्थ्यो र मटेरियलबाट, तर नयाँ मसिनले इफिसियन्टली युज गर्छ भने त्यसमा पनि सेभिङ हुनसक्छ। अर्को भनेको नयाँ मेसिन किनेको, नयाँ प्रोजेक्ट किनेको कारणले मेरो क्यापासिटी नै इन्क्रिमेन्ट भएर इन्क्रिमेन्टल सेल्स पनि हुनसक्छ, मोर सेल्स रेभेन्यू पनि हुनसक्छ। मोर इफिसियन्ट सिस्टम अपरेसन। पहिला मलाई त्यो सामान बनाउन 10 घन्टा लाग्थ्यो भने अब 2 घन्टा लागेर मैले 10 घन्टामा पाँचवटा सामान पनि बनाउन सक्छु। फाइदाहरू के कस्तो हुनसक्छ भनेर जस्ट थ्योरिटिकल पढेको। हामी क्वेसनमा त यसलाई एक एक केलाएर हेर्ने नै छौँ, टेन्सनै छैन है। अब कहिलेकाहीँ कुनै कुनै बेनिफिट इन्ट्यान्जिबल पनि हुनसक्छ, जसलाई चाहिँ मोनिटरी भ्यालु दिन सकिँदैन। इक्जाम्पलको लागि कुनै कुनै मसिन ल्याएर मेरो कस्टमर एक्सपिरियन्स राम्रो हुनसक्छ, मेरो अपरेसन स्मुथ हुनसक्छ। अपरेसन्स स्मुथ भइसकेपछि कस्टमर एक्सपिरियन्स इन्हान्स हुन्छ, जसलाई हामीले झ्याप्प मोनिटरी टर्ममा हामीले एक्सप्रेस गर्न गाह्रो हुन्छ। स्टाफ मोरल, स्टाफको मोटिभेसन हाई भएर जान सक्छ। Better decision making, better information system, better information आएर, बेटर डेटा आएर मैले बेटर डिसिजन मेकिङ पनि गरेको हुन सक्छु। ओके, ठिक छ। त्यसो भए अब च्याप्टर त हामीले लगभग पढेर सकायौँ। यो हाम्रो रेलेभेन्ट क्यास फ्लोको बारेमा हामीले नेक्स्ट च्याप्टर, हाम्रो के नेक्स्ट च्याप्टर, हाम्रो इन्भेस्टमेन्ट मोडर्न अप्रोचबाट एनपिभी र आइआरआर पढ्दाखेरि इन डिटेल हरेक क्वेसनमा यसको बारेमा पढ्दै नै जान्छौँ, टेन्सन नै छैन। क्विक क्विज, क्विज गरिहालौँ है त। One reason that capital expenditure may be incurred is to maintain the earning capacity of existing non-current asset. Capital expenditure गर्नु पछाडिको तपाईँको उद्देश्य भनेको एक्जिस्टिङ नन करेन्ट एसेटको क्यापेसिटीलाई मेन्टेन गर्नु हो र? होइन, false. If machine with annual running cost of 1 lakh was diverted from producing output selling from 50,000 to producing an special order of 70,000, what will be the relevant cost of what happened? एउटा मसिन जसको एनुअल रनिङ कस्ट छ 1 लाख रुपियाँ, त्यसलाई मैले 50,000को सामान बनाउनको साटो, 50,000को सेल्स हुने सामान बनाउने साटो 70,000को सेल्स हुने सामान बनाएँ भने त्यो 70,000को सेल्स हुने सामान बनाउनको लागि मेरो अपर्च्युनिटी कस्ट भनेको के हो भनेर भन्दैछ। यसमा value of next best alternative, मैले 70,000 सामान बनाउनाले मैले कुन चाहिँ नेक्स्ट बेस्ट अल्टरनेटिभ भनेको के हो मेरो? मैले 50,000को सेल्स गुमाएँ नि त, त्यही भएर 50,000 भनेको चाहिँ मेरो के हो? रेलेभेन्ट कस्ट अथवा अपर्च्युनिटी कस्ट हो। Financial benefit of new investment consist of the increase value of sales revenue it generate. Financial benefit of new investment consist of increase sales revenue. नयाँ इन्भेस्टमेन्टको फाइनेन्सियल बेनिफिट भनेको एडिसनल सेल्स रेभेन्यू जेनेरेट गर्छ भन्ने हो। ट्रु हो, ट्रु पनि हो, हुनसक्छ। Fill in the blanks. Dot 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 is the time it takes the cash inflow from capital investment project to equal cash outflow. Payback period, होइन त? Which of the following can be used to calculate return on capital employed? Estimated average annual profit divided by estimated average investment. Okay. Fill in the blanks. Focus on early payback. Focus on early payback. Focus on early payback can enhance, के इन्हान्स गर्छ? अर्ली पेब्याकमा मैले फोकस गरेँ भने लिक्विडिटी इन्हान्स गर्छ। Okay. Investment risk is higher. यदि पेब्याक लङ्गर हुन्छ भने इन्भेस्टमेन्ट रिस्क हायर हुन्छ अथवा investment risk is increase. Okay. Term dot dot term forecast are likely to be more reliable. Short term forecast are likely to be more reliable. तपाईँले एक दुई वर्षमा के हुन्छ त भन्न सक्नुहुन्छ, तर लामो समयपछि के हुन्छ भनेर त भन्न सक्नुहुन्न नि त। The return on capital employed of investment appraisal uses accounting profit before depreciation charges. Return on क्यापिटलमा accounting profit before depreciation use गर्ने हो? होइन, एकाउन्टिङ प्रफिट आफ्टर डेप्रिसिएसन नै युज गर्ने हो। ओके, हामीले क्विकली यो च्याप्टरलाई सकायौँ। अब हामी नेक्स्ट च्याप्टरमा, नेक्स्ट सेसनमा चाहिँ हामी के पढ्छौँ? Investment appraisal using discounted cash flow method पढ्छौँ है त। त्यतिखेरसम्म तपाईँहरूले यो च्याप्टर वानको सम्पूर्ण कुराहरूलाई रिभाइज गरेर आउनुहोला। Thank you everyone, bye bye.